स्वस्थ जीवन बाँच्न पाउनु वा स्वास्थ्य उपचार पाउनु नागरिकको मौलिक हक हो, जुन संविधानले नै ग्यारेन्टी गरेको हुन्छ र राज्यको दायित्व नै हुन्छ मौलिक हक अनुसार सुविधा प्रदान गर्नु। तर नेपालमा स्वास्थ्य क्षेत्रको अवस्था हेर्दा भद्रगोल र कन्तविजोगको स्थिति छ। नागरिकको मौलिक हकमाथि नै सरकारले खुलेयाम उपहास गरिरहेको छ। एक रिपोर्ट।
शरीरमा देखिएको समस्या निको होस् भनेर अस्पताल गइन्छ। अस्पतालबाट स्वस्थ जीवनको आशा हुन्छ। तर के नेपालको स्वास्थ्य क्षेत्रले नागरिक स्वास्थ्यमाथि न्याय गरेको छ त? यो प्रश्नको उत्तर अस्पतालहरूमा देखिने बिरामीको बिजोग अवस्थाले दिन्छ र भन्छ नेपालको स्वास्थ्य क्षेत्रको अवस्था कन्तविजोग छ। बिरामी कुरुवा बसेकाहरू नै अस्पताल व्यवस्थापन र त्यहाँको वातावरणको अवस्थाले अस्पताल भर्ना हुनुपर्ने स्थिति रहेको छ। अझै तुलनात्मक रूपमा निजी अस्पताल भन्दा सरकारी अस्पतालको बिजोग अवस्था हेरी नसक्नुको छ। आर्थिक पक्ष केही कमजोर भएकाले उपचारको खोजी गर्ने ठाउँ हो सरकारी अस्पताल, तर उनीहरूले उपचार सुविधा सहज पाउँदैनन्। सरसफाईमा लापरवाही मात्रै होइन, उपचारका क्रममा आवश्यक सामग्री खरिददेखि शल्यक्रियामा गरिने मनपरीले बिरामीको ज्यान जोखिमले घेरिन्छ। अझ अवस्था यस्तो सम्मका हुन्छन् कि सरकारी अस्पतालमा आपतकालीन कक्ष समेत पर्याप्त चिकित्सक हुँदैनन्। काम चलाउनकै लागि चिकित्सक खटाउने गरेका प्रशस्तै उदाहरण रहेका छन्। जटिल अवस्था भएका बिरामीलाई कुरुवा आवश्यक पर्छ। कुरुवा व्यवस्थापनको आधारभूत सुविधा समेत सरकारी अस्पतालमा छैन। त्यसैले कठ्याङ्ग्रिदो जाडोमा पनि चिसो भुइँमा रात काट्नुपर्ने अवस्था कुरुवाको छ। यसले बिरामी कुरुवाको बिचल्ली मात्रै होइन, कुरुवाकै स्वास्थ्यमा जटिल समस्या निम्तने जोखिम उच्च छ। त्यसैले पनि बिरामी कुरुवाहरूले अस्पताललाई यातना गृह जस्तो महसुस गरिरहेका छन्।
समस्या हुन्छ। अस्ति यहाँनिर एकजना कुर्रा आउनु भएको थियो, त्यो कुर्रालाई पनि समस्या आएर तपाईँको अब कुर्रा आएको कुर्रै मान्छे बेडमा भर्ना गर्नुपर्ने भएको तपाईँको।
अहिले यहीँ बरान्डामा, हस्पिटलको बरान्डामा सुत्छु सर। जाडो लागेको छ अनि सुत्नमा झन् अप्ठ्यारो भइरहेछ। भित्र सुतेको थिएँ भित्र हिजो अस्ति, अनि बाहिर बाटोमा सुत्नु पर्दैन र बाहिर गएर सुत्नु त बाहिर आएर ओछ्याएर बरान्डामा सुतेको थिएँ हिजो राति।
कुरुवाको यस्तो अवस्थाबाट प्रष्ट बुझिन्छ कि यहाँ व्यवस्थापन मात्रै होइन, समन्वयको अवस्था समेत टिठ लाग्दो छ। अस्पतालको यस हरिबिजोग अवस्थाले बिरामीको मनोबललाई थप कमजोर बनाउँदै लिने कुरामा दुई मत छैन। यस्तो बिजोग अवस्थाप्रति के भन्छ त अस्पताल प्रशासन?
समस्या छ। जाडो महिनामा बिरामीलाई, कुरुवाहरूलाई रातभरि अनिदो बस्न पनि अब गाह्रो हुन्छ। भोलि दिउँसो पनि त फेरि बिरामीकै सेवा गर्नुपर्छ, हेर्नुपर्छ, त्यो गाह्रो छ। अस्पतालको मात्रैले क्षमताले त्यो सबै संरचना जुटाउनु पनि हाम्रो अलिकति गाह्रो छ। हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि गाह्रो छ। दूरदर्शी भएर सोच्नुपर्ने, पछि के के हुनसक्छ, के के चाहिन्छ भन्ने कुरा चाहिँ त्यति सोचेन। खालि अस्पताल तयार गर्ने होइन भन्ने भयो।
सरकारी अस्पताल राज्य कोषको लगानीमा चलेका अस्पताल हुन्। यहाँबाट गुणस्तरीय सुविधाको अपेक्षा नागरिकको हुन्छ। तर यस्तो लथालिङ्ग अवस्था सुधारमा सरकार बेपरवाह छ। निजी अस्पतालहरूमा मनपरी लुट मचाइरहेका छन्। सरकारी अस्पतालले स्वास्थ्य सेवामा हद लापरवाही गरिरहेका छन्, तर सरकार रमिते जस्तै छ। उसले नागरिकको स्वास्थ्य सम्बन्धी मौलिक हकको नै खुलेआम उपहास गरिरहेको छ। यसरी नागरिक स्वास्थ्यमाथि खुलेआम खेलवाड कहिलेसम्म? सरकार यसरी गैरजिम्मेवार कहिलेसम्म?
बिरामी र बिरामीका कुरुवाहरूले भोग्नु परेको समस्याले जो कोहीको आँखामा आँसु रसाउन सक्छ। कुरुवा हलको व्यवस्थापनको लागि सरकारको ध्यान जान आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सूर्य भट्टराई, काठमाडौँ।